नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आजको इस्यु अफ the डेमा स्वागत छ। म नवराज चालिसे। भारतमा कोभिडको महामारी बढ्दै गर्दा नेपाल भारत सीमा नाकाबाट नेपाल फर्किनेहरूको भिड नै लाग्न थालेको छ। यो विषयमा चिन्ता र चासो गर्न थालिएको छ। भारतसँग सीमा जोडिएका तराईका विभिन्न जिल्लाहरूबाट नेपाली नागरिकहरू आफ्नो घर फर्कने क्रम बढेको छ र हरेक दिन सीमा नाकाहरूमा नेपालीहरूको घुइँचो लाग्न थालेपछि परीक्षणको अवस्था भने प्रभावकारी बन्न सकिरहेको छैन। यसरी फर्कनेहरूमा धेरै सङ्क्रमित पनि रहेको हुँदा नेपाल झनै उच्च जोखिममा पर्न सक्ने चिन्ता र चासो यतिखेर गर्न थालिएको छ। जनस्वास्थ्य कर्मीहरूले पनि यो विषयलाई निकै चिन्ता गर्न थालेका छन् र सीमा सुरक्षाको अवस्थाका बारेमा आज हामी हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। सीमा सुरक्षा र नेपाल भारत सीमामा जोडिएका विभिन्न खालका अवस्थाहरूको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। आज हामीसँग देशभरका सीमा नाकाहरूको बारेमा हाम्रा टिभी जर्नलिस्टहरू र त्यसै गरी हाम्रा टिभी जर्नलिस्टहरूले तयार पारेको रिपोर्ट सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। सबैभन्दा अगाडि हामीसँग यतिखेर जोडिनु भएको छ मोरङबाट तारा आचार्य। तारा, यतिखेर पछिल्लो अवस्था मोरङको के छ? त्यहाँको अहिले यति बेला कोभिडको महामारी बढ्दै गर्दा यतिखेर विराटनगरको अवस्था, त्यसै मोरङ आसपासको अवस्था कस्तो पाउनुभएको छ? यहाँहरू दिनभर रिपोर्टिङमा हुनुहुन्छ होइन?
हजुर नवराजी, म यति बेला अहिले विराटनगरको यो रानी नाका बोर्डरमा छु। अहिले यो जोगमनी बोर्डरमा छु म यति बेला। यो बोर्डरबाट यो दैनिक मानिसहरू आउने जाने क्रम एकदमै बढेको छ। यो खुल्ला सीमा भएको कारणले गर्दाखेरि मोरङमा यो मुख्य नाका भएर आउनेहरू धेरै कम थिए अलिकति अगाडि वैशाख 1 गतेसम्म। त्यस पछाडि मुख्य नाका हुँदै मानिसहरू आवजावत गर्ने गरेका छन् भने अहिले 2 दिन अगाडिदेखि यो जुन खुल्ला बाटो छ त्यो खुल्ला बाटोबाट आवजावतलाई रोकिएको छ, चोर बाटोलाई अहिले बन्द गरिएको छ भने मुख्य बोर्डरबाट भएर भारत जानेहरू, भारतबाट नेपालीहरू भित्रिरहेका छन् र दैनिक जसो लगभग 50देखि 150, 160सम्मको हाराहारीमा अहिले आइराखेका छन् भनेर हामीले जानकारी पाएका छौँ नवराजजी। आज मात्रै अहिले म यति बेला बोर्डरमा आइपुग्दाखेरि लगभग 51, 55जना आइपुगेका छन् भने 33जनालाई एन्टिजेन परीक्षण गर्दाखेरि 11जनालाई पोजिटिभ भेटिएको भनेर हामीले जानकारी पाएका छौँ। र वैशाख 1 गतेदेखि आजका दिनसम्म 860जना भित्रिएका छन् यो नाकाबाट भने लगभग 30देखि 40जनाको बिचमा पोजिटिभ आएको भनेर हामीलाई यो हेल्थ डेस्कले जानकारी दिएको छ नवराजी। यसै गरी अहिले मोरङमा निषेध आज्ञा जारी गरिएको छ हिजो राति 12 बजेदेखि लागू हुने गरी र मोरङको पुरै 18वटा पालिकाहरूमध्येमा अहिले विराटनगर महानगरपालिका र अरू 3वटा पालिकाहरूमा निषेधाज्ञा जारी गरिएको छ। बिहानदेखि नै कडाइ गरिएको छ नवराजी। कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको छ भने मोरङ अहिले हटस्पट बनेको छ। मोरङमा मात्र 1300 भन्दा बढी सङ्क्रमितहरू रहेका छन् नवराजी।
हजुर ताराजी, यहाँ यतिखेर विराटनगर र मोरङ आसपासमा दिनरात रिपोर्टिङमा व्यस्त पनि हुनुहुन्छ। यहाँले भनिहाल्नुभयो मोरङ हटस्पटको रूपमा अगाडि बढिरहेको छ भन्दै गर्दा हाम्रा खुला सिमानाहरूबाट लुकीछिपी आउनेहरूको क्रम पनि निकै बढेको छ भन्ने सुनिन्छ। त्यसतर्फ तपाईँले कतिको निगरानी गर्नुभएको छ अथवा हाम्रा सुरक्षा संयन्त्रहरूले, सुरक्षा निकायहरूले कतिको ध्यान दिएका छन् त्यसतर्फ?
पक्कै पनि नवराजी, मैले अगाडि पनि तपाईँलाई जानकारी गराइसकेँ। मुख्य बोर्डर भएर आउनेहरू एकदमै कम थिए भने खुल्ला बोर्डर भएर, खुल्ला बाटो, चोर बाटो भएर दैनिक जसो हजारौँको सङ्ख्यामा मानिसहरू भित्र आवत जावत गर्ने थिए। यो नजिकै, म यहाँ नजिकै उभिएको छु, यो नजिकै यो बोर्डर हो। यो बोर्डरमा बन्द छ अहिले, मुख्य नाका बन्द भएको कारणले गर्दाखेरि यो बाटोबाट आउने मान्छेहरू थिएनन्। तर तथापि अहिले केही दिन अगाडिदेखि यहाँका चोर बाटोहरू सबै बन्द गरेको छ। सुरक्षाकर्मीहरू बाक्लो उपस्थिति खटाइएको छ भने यहाँको प्रशासनले एकदमै कडा गरेको छ। त्यसैले गर्दा चोर बाटोबाट आउनेहरूलाई रोकिएको छ र यो मुख्य बोर्डर भएर मात्र अहिले मानिसहरू भित्र प्रवेश गर्न पाउँछन् नवराजी। त्यसैले गर्दा यो मुख्य बोर्डर भएर अगाडि, योभन्दा अगाडि खुल्ला चोर बाटोबाट आउनेहरूले कति सङ्क्रमण ल्याए, उनीहरू कति सङ्क्रमित थिए भन्ने कुरा कुनै पनि डाटा छैन, कुनै एक्टिङ छैन। अहिले विराटनगरमा मात्र तपाईँलाई यो प्रदेश नम्बर 1 मा 2000 भन्दा बढी सङ्क्रमितहरू फेला परेका छन् नवराजी, यो वैशाख 1 गतेदेखि अहिलेसम्मलाई। त्यसैले गर्दाखेरि अहिले यो मुख्य बोर्डरमा चाहिँ आउने जाने मात्रै गराउने र यो बाँकी अरू चोर बाटोहरू बन्द गराएको कारणले गर्दा यो बाटोबाट आउँदाखेरि मात्र अहिलेसम्म 33जना पोजिटिभ भेटिएका छन्।
नवराजी, आज मात्रै पनि 51 जना प्रवेश गरेका छन् अहिलेसम्म र अघि मात्र 33 जनामा टेस्ट गर्दा, एन्टिजेन टेस्ट गर्दा 11 जना पोजिटिभ भेटिएका छन्। उनीहरू यहीँ बसिरहेका छन् अहिले र त्यसैले गर्दाखेरि एकदमै कडा गरिएको छ। निषेधाज्ञा पनि आजदेखि सुरु गरिएको छ। निषेधाज्ञाले गर्दा मानिसहरू आवत जावत गर्न पाएका छैनन् भने बोर्डरमा सुरक्षाकर्मीहरू तैनातका साथ खटाइएको छ। नवराज,
कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गर्दा त्यहाँ निजी हस्पिटलहरूमा, सरकारी हस्पिटलहरूमा कस्तो उपचारको अवस्था छ, बेडको अवस्था के छ, उपचार गर्न त्यहाँ पाइएको छ कि छैन, अक्सिजनको अवस्था के छ, भेन्टिलेटरको अवस्था के छ, त्यहाँ बिरामीहरूले र बिरामीका आफन्तहरूले कतिको दुःख शास्ति खेप्नु परेको छ?
पक्कै पनि नवराज, अहिले हाम्रो केही दिन यता वारवारी कोरोना सङ्क्रमितहरू बढिरहेका छन्। यहाँको निजी अस्पतालहरूले उपचार गरेका थिएनन्। 2 दिन अगाडिदेखि मात्र निजी अस्पतालहरूले सरकारसँग सम्झौता गरेर उपचार गर्न सुरु गरेका छन्। कोभिड-19 उपचार केन्द्रमा 180 बेडको क्षमता रहेको अस्पताल हिजोदेखि मात्र सञ्चालनमा आएको छ। अहिले त्यो अस्पतालमा 28 जना सङ्क्रमितहरू उपचार गरिरहेका छन् भने नोबेल मेडिकल कलेज विराटनगरमा अहिले 70 जना सङ्क्रमितहरू उपचार गरिरहेका छन्। त्यसै गरी विराट टिचिङ अस्पतालमा पनि सङ्क्रमितहरू त्यतिकै मात्रामा छन् र अहिले यति धेरै मान्छेहरू आउने, यति धेरै मान्छेको फ्लो बढेको छ, निजी अस्पतालहरूले हामी धान्नलाई पनि समस्या हुन्छ भनेर अब दिनै हामी बेड थप्छौँ, सङ्क्रमितहरूको सङ्ख्या त्यति धेरै आइसकेको छ भनेर उनीहरूले हामीलाई जानकारी गराएका छन्। त्यसै गरी नोबेल मेडिकल कलेजमा आज 70 जना छन् भने नोबेल मेडिकल कलेजले 150 भन्दा बढी बेड हामीले तयारी अवस्थामा राख्दैछौँ भनेर हिजो शुक्रबार बेलुकादेखि मेडिकल कलेजहरूले बिरामी हामीले उनीहरूले सङ्क्रमितहरूलाई चाहिँ एडमिट लिएका थिएनन्, तर आजदेखि बेड तयारी अवस्थामा हामीले गरिसक्यौँ, आजदेखि एडमिट लिन्छौँ भनेर हामीलाई जानकारी गराएका छन् नवराजी। त्यसै गरी कोभिड-19 उपचार केन्द्र सरकारले सञ्चालन गरेको जुन कोभिड-19 उपचार केन्द्र छ विराटनगर 10मा एक सञ्चालन भएको, त्यो उपचार केन्द्रमा पनि अहिले सङ्क्रमितहरू दिनौँ जसो बढिराखेका छन् र मृत्यु दर पनि त्यति नै बढिराखेको छ। सुरु सुरुका दिनहरूमा सङ्क्रमितहरूलाई लिएर आउँदाखेरि एडमिसन नपाएको भनेर आफन्तहरूले रोएर बाहिर एम्बुलेन्समा बिरामीहरूलाई राखेका दिनहरू थिए भने अहिले अलिक सहज तरिकाले उपचार सुरु गरिएको छ नवराजी।
हजुर, मुख्य गरेर विराटनगर औद्योगिक क्षेत्र पनि हो, व्यापारिक केन्द्र पनि हो, जहाँबाट भारतसँग नजिकका हाम्रो नाकाहरू पनि छन्, त्यहाँबाट मालवस्तुहरू पनि आउने गर्छन्, आयात पनि हुने गर्छ। त्यस्तो अवस्थामा भारतबाट पछिल्लो पटक मालवस्तुको आयात कस्तो पाउनुभएको छ? तस्करीका सामान हुनसक्छ अथवा मालवस्तुको आयात हुनसक्छ र पछिल्लो दिनमा हाम्रा श्रमिक मजदुर दाजुभाइहरू पनि भारतबाट घर फर्किने क्रममा छन् र भारतमा चाहिँ भनौँ न कोरोनाको थर्ड भेरिएन्ट अथवा भनौँ न ट्रिपल भेरिएन्टसम्म आउन सक्ने भन्ने आशंका भइरहँदा भारतमा भयावह रूप लिँदै गर्दा हामी पनि कतिको सतर्क भएका छौँ। हाम्रा चिकित्सकहरू यतिखेर मोरङका, विराटनगरका यहाँहरूले जनस्वास्थ्य कर्मीहरूलाई भेट्नुभएको छ, सिडिओ कार्यालय जानुभएको छ, कतिको चाहिँ त्यहाँ सावधानी सतर्कता अपनाएको पाउनुभएको छ?
पक्कै पनि नवराजजी, अहिले जुन यो मुख्य बोर्डर जोगबनी नाका बन्द भए तापनि आइसिपी खुल्लै छ। अब यहाँ जुन चाहिँ मालवाहक ट्रकहरूलाई भयो, इन्धनका गाडीहरू तिनीहरू पहिले पनि रोकिएका थिएनन्। अगाडि एक वर्ष अगाडिको लकडाउनमा पनि तिनीहरू आवत जावत गरिरहेका थिए। उद्योगमा चाहिने कच्चा पदार्थहरू आवत जावत गरिरहेका छन्। त्यो कुनै पनि त्यस्तो उद्योगहरूलाई चाहिने त्यस्ता खालका कच्चा पदार्थहरू रोकिएको छैन। यो अहिलेको अवस्थामा पनि आइसिपीबाट मालवाहक ट्रकहरू आउने जाने गरिरहेका छन् नवराजी। यहाँले भने जस्तै यहाँका चिकित्सकहरूले चाहिँ सर्वसाधारणहरूलाई मास्क अनिवार्य लाउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, भौतिक दूरी कायम गर्नुहोस्, जब घरदेखि बाहिर अत्यावश्यक भन्दा बाहिर ननिस्किनुहोस् भनेर जानकारी दिइरहेका छन्। र अगाडिको सालभन्दा यो सालको कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि मान्छेहरूको धेरै ज्यान गएको हुनाले गर्दाखेरि सतर्क भएर बस्नुपर्छ भनेर चिकित्सकहरूले बताइरहँदा जिल्ला प्रशासन कार्यालय मोरङले पनि यो कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको कारणले गर्दा निषेधाज्ञा नै लगाउनु पर्ने अवस्था आएको कारणले गर्दा निषेधाज्ञा लगाएको छ, जसले गर्दाखेरि कोरोना सङ्क्रमण नफैलियोस्, रोकथाम होस् भनेर गरेको भनेर हामीलाई जानकारी दिए।
हस्त ताराजी, यहाँ सुरक्षित भएर रिपोर्टिङ गर्नुहोला, काममा रहनुहोला। धन्यवाद। यतिखेर हामीसँग जोडिनु भएको थियो मोरङबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्य। आज हामी देशभरका हाम्रा टिभी जर्नलिस्टहरूसँग पछिल्लो पटक सीमा नाकाहरूको अवस्थाको बारेमा अपडेट लिने प्रयास गरिरहेका छौँ। निश्चित रूपमा छिमेकी मुलुक भारतमा कोभिडको महामारी बढ्दै गर्दा हाम्रो सीमा नाकाहरूको सुरक्षा प्रबन्ध कस्तो छ भन्ने चिन्ता देशभरि नै छ। यो चिन्ताका बारेमा हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ र अब हामी पर्साबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्मासँग पर्साको वीरगञ्जको पछिल्लो अवस्थाको बारेमा अपडेट लिने प्रयास गर्दैछौँ। हरिशङ्कर।
हजुर, सुनिरहेको छु।
हजुर, यहाँ महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। यतिखेर देशको एउटा व्यापारिक केन्द्र, आर्थिक राजधानी पनि भनिन्छ वीरगन्जलाई, पर्सालाई, जहाँबाट एउटा देशको आर्थिक राजधानी अर्थतन्त्र चलायमान हुन्छ पनि भन्ने गरिन्छ। यो त्यो क्षेत्रको नाकाको अवस्थाको बारेमा त्यहाँबाट खुल्लेआम रूपमा सामानहरू भित्रिन्छ, चेक जाँच हुँदैनन् भन्ने पनि कुरा छ। त्यसको लागि तपाईँहरूले कसरी चाहिँ एउटा रिपोर्टिङ गरिरहनु भएको छ अथवा सीमा नाकाहरूको अवस्था कस्तो पाउनु भएको छ यति बेला?
नवराज, यो सीमा नाकाको कुरा गर्ने हो भने एउटा यो नेपाल भारतको मुख्य प्रवेशद्वारको रूपमा पनि वीरगञ्ज चिनिन्छ र एउटा औद्योगिक नगरी पनि भएको कारणले गर्दा यस क्षेत्रबाट अत्याधिक मात्रामा, सबैभन्दा बढी मात्रामा सामान आवत जावत गर्ने गरेको यो हो वीरगञ्ज भन्सार नाका। अहिले वीरगञ्ज भन्सार नाकामा कुरा गर्नु भने केही दिन अघि मात्रै लकडाउन जसरी निषेधाज्ञा अहिले पर्सामा गरिएको छ वैशाख 16 गतेदेखि, यो निषेधाज्ञा हुनुभन्दा एक दिन अघिसम्म मात्रैको तथ्याङ्क हेर्नु भने 1000-1500 जना दैनिक मान्छे आउने जाने गर्ने यो नाका। तर अहिले निषेधाज्ञाको दोस्रो दिनदेखि यहाँ अहिले मान्छेको आवत जावतमा सङ्ख्यामा न्यूनीकरण भएको छ, केही कमी आएको छ। अहिले बिस्तारै दिन जसरी बितिरहेको छ, जसरी लकडाउनको दोस्रो तेस्रो दिन हुँदै गइरहेको छ, त्यही अनुसार यहाँ मान्छे आवागमनको सङ्ख्यामा पनि कमी हुँदै गइरहेको अवस्था छ, जसले गर्दा चेक जाँच गर्नमा पनि सहज भएको छ। अब अहिलेको अवस्था हेर्ने भने अहिले सुनसान बोर्डर यो देखिरहेको अवस्था छ। छिटपुट रूपमा अहिले नागरिकहरू जुन नेपाली नागरिकहरू छन् तिनीहरू जुन भारतमा अहिले अलपत्र परेका छन् त्यस्ता नागरिकहरू मात्र अहिले आइरहेको हामीले जानकारी पाएका छौँ। र अहिले यहाँ जुन यो नाकामा अहिले जसरी मान्छेको सङ्ख्यामा कमी भए पनि चाहिँ यहाँबाट जाने सङ्ख्या चाहिँ जानेहरूको बाट सङ्क्रमण पुष्टिहरूको सङ्ख्यामा भने पक्कै कमी आएको देखिँदैन। आज मात्रै PCR को लागि यो एन्टिजेन परीक्षण, PCR परीक्षणको लागि एन्टिजेन यहाँ नाकामा परीक्षण हुने गरेको छ। एन्टिजेन परीक्षणमा आज 3 जनामा सङ्क्रमण पुष्टि भएको छ भने हिजोको तथ्याङ्क 14 जनामा सङ्क्रमण पुष्टि भएको छ एन्टिजेन। र त्यसै गरी 17 गतेको अवस्था हेर्ने भने 8 जनामा पुष्टि भएको छ। यो नाकाको अवस्था तथ्याङ्गत रूपमा हेर्दा भने वीरगञ्ज 123 जनामा एन्टिजेन सङ्क्रमण पुष्टि भइसकेको अवस्था छ र यिनीहरूलाई त्यहाँ नारायणी अस्पतालको PCR ल्याबमा गएर यिनीहरूको सब परीक्षण अहिलेसम्म यो चैत मसान्त 1500 जना परीक्षण भएको छ भने 6300 जनाको नर्मल परीक्षण भएको अवस्था देखिन्छ। भन्नुपर्दाखेरि यो नाकामा दैनिक 1000 भन्दा बढी आवत जावत गर्ने यो ठाउँ हो, जहाँ अन्य बेलामा त कुरै नगरौँ हजारौँ मान्छे आवत जावत गर्छ, तर यो कोरोना सङ्क्रमण फैलिएता चाहिँ 1000-1500को हाराहारीमा दैनिक मान्छेहरू आवत जावत गर्ने ठाउँ र भारतबाट पनि धेरै नागरिकहरू जुन आए केही दिन अघिसम्म, तर जसरी तिनी त्यो नागरिकहरू र यहाँ जनस्तरमा जसरी समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलियो, त्यसले गर्दाखेरि वीरगञ्ज एउटा कोरोना सङ्क्रमणको हटस्पटको रूपमा चिनियो र यहाँ लकडाउन गरियो, निषेधाज्ञा जारी गरियो। र निषेधाज्ञा जारी गरेसँगै चाहिँ अहिले चाहिँ चेन ब्रेक भएको देखिन्छ सीमा नाकामा, तर चाहिँ समुदाय स्तरमा चेन ब्रेक भएको चाहिँ पक्कै देखिरहेको अवस्था छैन।
हरिशङ्कर, जस्तो
किनभने समुदाय स्तरमा अहिले वीरगञ्जमा लगायत पर्सा जिल्लाभरि नै कोरोना सङ्क्रमण फैलिसकेको अवस्था छ र PCR को रिपोर्ट हेर्ने हो भने सङ्क्रमणको चाहिँ कमी हुनेको अवस्था देखिँदैन। किनभने आज मात्रै जसरी PCR को रिपोर्ट हेर्ने हो भने 193 जनाको स्वाब परीक्षण गर्दा 145 जनामा सङ्क्रमण पुष्टि भएको देखिन्छ भने जसमध्ये 109 जना पर्साको देखिन्छ। यसै गरी हिजो मात्रै 280 जनाको स्वाब सङ्कलन गरेर परीक्षण गर्दा 193 जनामा सङ्क्रमण पुष्टि भएको देखिन्छ, जसमध्ये पर्साका मात्रै 151 जना रहेका छन्। भन्नुपर्दाखेरि यही तथ्याङ्क यही हो, यही रेसियोमा यहाँ दैनिक पुष्टि भइरहेको सङ्क्रमण पुष्टि भइरहेको अवस्था छ। दैनिक 100देखि 200सम्म 150सम्म सङ्क्रमण पुष्टि भइरहेको छ। तर सीमा नाकामा चाहिँ यो लकडाउन निषेधाज्ञा भएदेखि अहिले कडाइ गरिएको छ, मान्छेको आवागमनमा कमी भएको छ।
हरिशङ्कर एउटा प्रश्न, हरिशङ्कर जस्तो नेपालीहरू ठुलो सङ्ख्यामा भारत जाने गर्छन्,
यहाँ जुन हेल्थ डेस्क सञ्चालन गरिएको छ त्यहाँबाट बुझ्दाखेरि अहिले निषेधाज्ञा भए यता नेपाली नागरिक मात्रै आएको देखिन्छ।
हजुर हरिशङ्कर, तपाईँहरूले सुरक्षा नाकाहरूमा रिपोर्टिङ गरिराख्दाखेरि नेपालीहरू ठुलो सङ्ख्यामा भारतमा रोजगारीमा जाने क्रममा छन् होइन, ती गएका नेपालीहरू घर फर्कनुपर्ने एउटा बाध्यता पनि होला र त्यो अवस्थामा सुरक्षा जाँच कतिको भएको पाउनुभएको छ नाकाहरूमा, एउटा कुरा। अर्को कुरा चाहिँ लुकीछिपी आउनेहरू पनि निकै छन् भन्ने गरिन्छ, तपाईँले कसरी त्यसलाई निगरानी बढाउनु भएको छ?
नवराज, यो पर्सा जिल्लाको वीरगञ्जसँग जोडिएको यो खुल्ला सिमाना हो, खुल्ला नाका हो। यहाँबाट लुकी छिपी आउनेको सङ्ख्यामा न्यूनीकरण हुन सक्छ, तर पूर्ण रूपमा बन्द चाहिँ पक्कै हुन सक्दैन। किनभने ठाउँ हो जहाँबाट कहिले पनि यहाँ चोर नाका हुँदै आउने जानेको सङ्ख्यामा कमी हुँदैन। अहिले भारतबाट आउने नागरिकहरूको सङ्ख्यामा कमी भएको छ, तर चोर नाकाबाट आउने सङ्ख्यामा न्यूनीकरण भएको छ, पुरै बन्द भएको छैन। र त्यो चोर नाकामा आवत जावत गर्ने भनेको यही सीमा क्षेत्रका नागरिक नै हुन्, जुन सीमावर्ती भारतीय सहर रक्सौलबाट सामान किनेर नेपाल ल्याएर बिक्री गर्ने गरेका छन्, सानातिना व्यवसाय गर्ने गरेका छन्। र त्यसमा पनि तस्करी जो वीरगञ्जदेखि रक्सौल इन्डिया र भारत र नेपाल तस्करी गर्ने गरेका छन्, उनीहरूले मात्र अहिले
भारतबाट सङ्क्रमित भएर आउने नागरिकहरूको चाहिँ चेक जाँच कस्तो पाउनुभएको छ? भारतबाट सङ्क्रमित भएर आउने वा सङ्क्रमित नभई आउनेहरूको चेक जाँच चाहिँ कस्तो पाउनुभएको छ?
चेक जाँच अहिले यता 3 दिन यता हेर्ने हो भने निषेधाज्ञा भएदेखि मान्छेको सङ्ख्यामा नै कमी भएको छ आउने।
जस्तो आइसोलेसन सेन्टरहरू कतिको प्रभावकारी छन् वीरगन्जमा होइन, त्यसैगरी सुरक्षा निकायहरूले कसरी जाँच गरिरहेको छ?
अब आज मात्र 81 जना भारतबाट प्रवेश गरेका छन् नेपाल, जसमध्ये नेपाली नागरिक नै छन् जो भारतमा पत्र परेका थिए। र 3 दिनदेखि जुन निषेधाज्ञा जारी गरिएको छ यसमा मान्छे आवागमनमा कमी भएको छ, जसले गर्दा एन्टिजेन परीक्षण गर्न पनि सहज भएको छ। तर पनि 80 जनामा 40 जनामा मात्रै एन्टिजेन परीक्षण भएको देखिन्छ। भन्नुपर्दाखेरि परीक्षण चाहिँ एकदम फितलो छ, परीक्षण पूर्ण रूपमा हुन सकिरहेको छैन। अहिले मान्छे कम आवत जावत भएको अवस्थामा यो अवस्था छ भने दैनिक हजारौँजना जानेको बेलामा कस्तो परीक्षण होला? दैनिक 80 जना, 50 जना, 80 जना, 90 जना मात्रै यहाँ परीक्षण हुने गरेको छ। अहिले लकडाउनले गर्दा, निषेधाज्ञाले गर्दा मान्छे कमी भएको
हरिशङ्कर, गत वर्ष पनि वीरगन्ज निकै भयावह अवस्थामा रह्यो। म एउटा प्रश्न सोधेँ तपाईँलाई, गत वर्ष पनि वीरगन्जमा निकै भयावह अवस्था रह्यो कोरोनाको कारणले गर्दा। अहिले त्यहाँको हस्पिटलहरूमा स्वास्थ्य सेवाको अवस्था के छ? भेन्टिलेटरहरू के कस्तो अवस्थामा छन्? आइसियु कक्षको अवस्था के छ? बिरामीले कतिको सुविधा पाएका छन् या शास्ति भोगिरहेका छन्? के छ अवस्था?
नवराज, यो अब यहाँ अवस्था हेर्ने हो भने सङ्क्रमितहरूको अवस्था पर्सा जिल्लामा पक्कै भयावह नै छ भन्नुपर्छ। अहिले निषेधाज्ञा जारी गरे पनि सङ्क्रमण पुष्टि हुनेहरूको सङ्ख्यामा कमी भएको छैन भने मृत्यु दर पनि कमी भएको देखिँदैन। अहिले हामी हेरिरहेको छौँ, अहिले वीरगन्जमा नारायणी अस्पतालमा जुन सुरु सुरुमा नारायणी अस्पताललाई मात्रै कोरोना अस्पतालको रूपमा बनाइएको थियो, त्यो नारायणी अस्पतालमा यता चैत मसान्त यता हालसम्म 27 जनाले कोरोना सङ्क्रमितहरूले ज्यान गुमाइसकेका छन्। जसरी आजै कुरा गर्ने हो भने आज नारायणी अस्पतालमा 2 जना, हिजो 18 गते 4 जना र 17 गते 1 जना, त्यसै गरी अन्य अस्पतालहरू बयोधा अस्पतालमा 5 जना, त्यसपछि बाबा होटल स्थित आइसोलेसनमा जुन अहिले कोरोना अस्पताल छ त्यहाँ 2 जना, गण्डक अस्पतालमा 2 जना, यसै गर्दै गर्दै हालसम्म अहिले पर्सा जिल्लामा यो यता चैत मसान्त यता 27 जनाले ज्यान गुमाइसकेको अवस्था छ भने अहिले पनि अवस्था भयावह नै छ।
हस् हस्
दैनिक 1 देखि 2 जना, 3 जना, यहाँ कि 5 जनासम्मको मृत्यु भएको अवस्था छ यही नारायणी अस्पतालमै। र यो जब मृत्यु दर बढेसँगै पर्सा जिल्लामा लकडाउन गरियो, लकडाउन गरेपछि अहिले चाहिँ सतर्कता अपनाएको देखिन्छ। यहाँ अस्पतालहरू पनि सतर्कता अपनाएको देखिन्छ। अहिले पर्सा जिल्लाभरिमा जसरी कोरोना अस्पतालको लागि 23वटा अस्पतालहरूमा अहिले कोरोना सङ्क्रमितहरूको उपचार भइरहेको छ, जसमध्ये 1245वटा बेड छुट्याइएको छ भने 118वटा आइसियुको बेड सङ्ख्या रहेको छ भने 33वटा भेन्टिलेटरको व्यवस्था गरिएको छ। अहिले केही दिन यता अस्पतालहरूमा छुट्याएर उपचार हुने काम भइरहेको छ, तर अहिले चाहिँ नारायणी अस्पतालको भेन्टिलेटरमा 8 जना अवस्था सिकिस्त छ, जुन 8 जना अहिले भेन्टिलेटरमा रहेका छन्। समग्रमा भन्नुपर्दाखेरि पर्सा जिल्लाको अवस्था अहिले पनि भयावह नै हो। अब निषेधाज्ञा जारी गरिएको छ चेन ब्रेक गर्नको लागि, तर अब चेन ब्रेक हुने अवस्था देखिरहेको छैन। अब आज तेस्रो दिन भयो। अब यसपछि बिस्तारै एक हप्ताको लागि जसरी लकडाउन गरिएको छ 22 गतेसम्म, अब 22 गतेसम्म कस्तो अवस्था हुन्छ, अवस्था सुधार हुन्छ कि अवस्था अझै बिग्रिन्छ, त्यसपछि अझै यहाँ निषेधाज्ञा गर्ने हो कि लम्ब्याउने हो कि छोट्याउने, त्यो अवस्थामा स्थानीय प्रशासनले पुग्ने अवस्था देखिरहेको हामी छौँ। र यो पर्सा जिल्ला अहिले पनि होइन, गत वर्ष पनि हटस्पटकै रूपमा बनेको थियो र अहिले यो पर्सा जिल्लाको समुदाय स्तरमा जसरी कोरोना फैलेको छ, अहिले घर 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 पछि नै कोरोना सङ्क्रमितहरूको अवस्था पुगिसकेको छ। अब यसलाई सम्हाल्नको लागि, यसलाई न्यूनीकरण गर्नको लागि यसले धेरै गम्भीर अवस्था भइसकेको छ।
हस् हरिशङ्कर, हस्, तपाईँ आफै पनि सुरक्षित भएर रहनुहोला र तपाईँले पर्सा जिल्ला अहिले पनि भयावह अवस्था छ भन्नुभयो र यहाँको समय र विचारको लागि धन्यवाद र हाम्रो रेगुलर न्युज बुलेटिनमा पनि अपडेट गर्दै गर्नुहोला। धन्यवाद। अहिले हामीसँग जोडिनु भएको थियो पर्साबाट हरिशङ्कर शर्मा, हाम्रा टिभी जर्नलिस्टले बताउनु भएको छ पर्सा जिल्ला यसपटक पनि भयावह अवस्थामा रहेको छ र सीमा नाकाको अवस्था कमजोर रहेको छ। त्यहाँका सम्बद्ध निकाय, प्रहरी प्रशासन, सम्बद्ध निकायहरूले ध्यान दिनु जरुरी छ भन्ने कुरा राख्नुभएको छ। र यहाँहरू हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेमा। आज हामी इस्यु अफ the डेमा यति बेला कोभिडको महामारी बढ्दै गर्दा भारतसँग सीमा जोडिएका सीमा नाकाहरूको अवस्था, पछिल्लो अवस्थाको बारेमा चर्चा गरिरहेका छौँ। आज हामी हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ र पछिल्लो अवस्थाका बारेमा। यति नै बेला हामीसँग जोडिनु भएको छ कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना। र सुशील,
हजुर नवराज,
अहिले तपाईँ कहाँ हुनुहुन्छ यति बेला?
यति बेला हामी यो भारतसँग सीमा जोडिएको कैलालीको यो गौरीफन्टा नाकामा छौँ र यहाँ अहिले पनि विभिन्न सवारी साधनहरू भारततर्फ गइरहेका छन् र भारतबाट पनि विभिन्न माल सामान बोकेका गाडीहरू आइरहेका छन्। यद्यपि मान्छेको भने अहिले आवजावत भएको छैन। बिहान र बेलुकाको समयमा खास गरेर यहाँ सर्वसाधारणहरू भारतबाट नेपाल आउने गर्दछन्। तपाईँलाई विगत 24 घन्टाको चाहिँ जानकारी गराउँ। 24 घन्टामा करिब 1400को सङ्ख्यामा चाहिँ भारतबाट नेपालीहरू नेपाल भित्रिएका थिए भने यहाँ सीमा नाकाहरूमा चेक जाँचको अवस्था एकदमै कमजोर रहेको छ भन्नुपर्छ। यो अवधिमा 1400को सङ्ख्यामा नेपालीहरू नेपाल भित्रिँदा करिब 471 जनाको मात्रै परीक्षण भएको थियो र जसमा 289 जनाको पोजिटिभ आएको छ। अहिलेभन्दा यी नाकाहरूबाट दैनिक पोजिटिभको सयौँको सङ्ख्यामा पोजिटिभहरू भित्रिरहेका छन् र त्यो अवस्थामा नेपालका विभिन्न यहाँ सुदूरपश्चिममा अस्पतालहरूमा बेडको अभाव भएको छ, अक्सिजनको अभाव भएको छ। थुप्रै यहाँ जुन कोभिडका बिरामी हुन् उनका आफन्तहरू अस्पतालमा चाहिँ अक्सिजन नपाउँदाखेरि विभिन्न अस्पतालहरूमा एक अस्पतालमा अक्सिजन नपाउँदा अरू अस्पतालमा जोको लागि छटपटाइरहेको अवस्था छ। एकदमै त्रसित अवस्था छ। सुदूरपश्चिम प्रदेश सरकारले खासै व्यवस्थापन गर्न सकेन भनेर चर्को आलोचना पनि भइरहेको छ। यहाँ अहिले जसरी यो सङ्कटको बेला, यो महामारीको बेला अन्य अन्य कामलाई थाती राखेर पनि आम नागरिकको जीवनको सुरक्षा, खास गरेर स्वास्थ्यलाई मध्यनजर गरेर यहाँको प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारले काम गर्नुपर्ने हो। त्यो काम गर्न नसकेको भनेर चर्को रूपमा आलोचना पनि भइरहेको छ। अहिले अस्पतालहरूमा बेडहरू एकदमै अभाव भएपछि ढिलै भए पनि प्रदेश सरकारले यहाँका निजी अस्पतालहरूसँग कोअर्डिनेसन गरेर प्रदेश सरकारको खर्चमा करिब 100 बेडको चाहिँ अस्पतालहरूमा, विभिन्न अस्पतालहरूमा गरेर 100 बेडको अस्पतालहरू 100 बेड निजी अस्पतालहरूमा सञ्चालन गर्ने भनिएको छ। यसले गर्दा यहाँका चाहिँ बिरामीहरूलाई केही सहज हुने त भनिएको छ। तर पनि जुन अहिले यहाँ तपाईँलाई जानकारी गराउँ, किटको एकदमै अभाव रहेको छ। यहाँ किट नहुँदाखेरि नाकामा जुन भारतबाट आउनेहरू छन् उनीहरूको सबैको चेक जाँच हुन नसकेको अवस्था छ।
कठिन अवस्थामा पनि रिपोर्टिङ गरिरहँदाखेरि यतिखेर तपाईँहरूले हामीसँग कुराकानी गर्दै गर्दा पनि हामीले ब्याकग्राउन्डमा देखिरहेका छौँ, त्यहाँ लोकल गाडीहरूको ओहोरदोहोर भइरहेको छ, मोटरसाइकल पनि ओहोरदोहोर भइरहेको छ, होइन, मानिसहरूको आउने जाने क्रम भइरहि नै रहेको छ। हामीले प्रत्यक्ष देखिरहेका छौँ, हाम्रो दर्शक महानुभावहरूले पनि देखिरहनु भएको छ, सीमा नाकाहरूमा ओहोरदोहोर गर्ने क्रम छ, तपाईँहरूले रिपोर्टिङ पनि गरिरहनु भएको छ। यति भनिरहँदाखेरि त्यहाँ प्रहरी प्रशासन अथवा प्रशासनको कार्यालयहरू, हाम्रा सम्बद्ध निकायहरू अथवा सुरक्षा निकायहरूले कुनै जाँच गरेको पाइँदैन?
यहाँ चाहिँ सीमा नाकाहरूमा मात्र होइन, यहाँ बजारहरूमा पनि जसरी हाम्रो यहाँ ब्याकग्राउन्डमा हामीले देखाइरहेका छौँ, हामीले देखिरहेका छौँ, देख्ने गरिन्छ। यसरी मान्छेहरूको ओहोर दोहोर निर्बाध रूपमा भइरहेको छ। यसरी विभिन्न बजारहरूमा पनि निर्बाध रूपमा ओहोर दोहोर भइरहेको छ। यहाँ अत्यावश्यक भन्दा बाहेकका सबै चाहिँ सवारी साधनहरू बन्द गरिने, सबै क्षेत्रहरू बन्द गरिने भनिएको छ। तर यहाँ कैलाली र कञ्चनपुरमा, सुदूरपश्चिमको खास गरी कैलाली र कञ्चनपुरमा चाहिँ निषेधाज्ञा जारी गरिएको छ। तर पनि यहाँ जुन हुनुपर्ने हो प्रभावकारी, त्यो प्रभावकारी भएको देखिँदैन। प्रहरीले हिजो मात्रै करिब 1400को सङ्ख्यामा सवारी साधनहरूलाई नियन्त्रणमा पनि लिएको थियो भने 2000 भन्दा बढी चाहिँ नागरिकहरू जुन यो लकडाउनको बेला, जुन निषेधाज्ञाको बेला निषेधाज्ञाको अवज्ञा गरेर हिँडडुल गरे भने उनीहरूलाई होल्ड पनि गरेर केही
सुशील, एउटा कुरा सोधौँ सुशील, तपाईँहरूले रिपोर्टिङ गरिरहँदा पनि हामी देखिरहेको छौँ ब्याकग्राउन्डमा, पृष्ठभूमिमा मानिसहरू ओहोरदोहोर गरिरहेको अवस्था देखिन्छ। यो विषयमा सिडिओ कार्यालयलाई, प्रशासनलाई, सशस्त्र प्रहरीलाई अथवा सम्बद्ध निकायलाई तपाईँहरूले गएर प्रश्न गर्नुभएको छैन?
अथवा उहाँलाई जानकारी छ कि छैन?
हामीले एकदमै गरेका छौँ। अहिले पनि हाम्रो अगाडिपट्टि नेपाल प्रहरीसँगै रहेको छ, नेपाल प्रहरीको टोली छ भने पछाडिपट्टि यहाँ नजिकै सशस्त्र प्रहरीको टोली पनि रहेको छ। उहाँहरूले यहाँ जुन ब्याकग्राउन्डमा देखिरहेका सवारी साधनहरू छन्, सर्वसाधारण हिँडडुल गरिरहेका छन्, उनीहरूलाई रोकेको अवस्था छैन। यद्यपि उनीहरूलाई किन रोकेको छैन भने जुन यहाँको जिल्ला प्रशासन कार्यालयले आवश्यक सवारी साधनहरूलाई हिँडडुल गर्न दिने भनिएको छ, यहाँको प्रहरी प्रशासनलाई निर्देश छैन कि यहाँ पूर्ण रूपमा कडी कडाउ गर्ने, बन्द गर्ने, हिँड्न नदिने भन्ने यहाँको प्रहरी प्रशासनलाई चाहिँ यहाँको प्रहरीलाई जो ड्युटीमा खटिएका प्रहरी छन् उनीहरूलाई निर्देशन नभएको कुरा हामीले हाम्रो जानकारीमा आएको छ।
त्यो विषयमा त्यहाँका पालिकाहरू, स्थानीय पालिकाहरू, नगरपालिकाहरू, स्थानीय वडाहरूले, हजुर सुशील, त्यहाँको स्थानीय वडाहरू, स्थानीय पालिकाहरूले केही गरेका छैनन्।
नवराज,
यो जसरी नाकाहरूबाट निर्बाध रूपमा ओहोरदोहोर चलिरहँदाखेरि पालिकाहरूको पनि दायित्व होला नि त,
यहाँका स्थानीय सरकारले पनि केही गरेको देखिँदैन। यहाँ भनिदिएको छ चाहिँ लकडाउन छ, निषेधाज्ञा छ भनिएको छ, तर लकडाउन गरिसकेपछि, घोषणा गरिसकेपछि त्यो लकडाउनको चाहिँ कार्यान्वयन भयो कि भएन, नियमसङ्गत अनुसार बन्द भयो कि भएन, लकडाउन किन गरियो, के का लागि गरियो भन्ने किसिमको पनि यहाँ चाहिँ प्रश्न गरिएको छैन। लकडाउन घोषणा गरिएको छ, तर जुन रूपमा भन्नुपर्ने हो यहाँ दिनदिनै चाहिँ अस्पतालहरूमा कोभिडका बिरामीहरू बढ्दै गएका छन्। यहाँ भयावह स्थिति छ, यहाँ एकदमै यहाँका नागरिकहरू त्रसित बनेका छन्। अब सुदूरपश्चिम कोरोनाको हटस्पट बन्ने हो भन्ने चाहिँ त्रसित छ, तर पनि यहाँ हिन्डुल गर्ने क्रम नागरिकहरूले पनि छोडेका छैनन् भने यहाँको प्रशासन, यहाँको प्रदेश सरकार र स्थानीय सरकारले यहाँको यसलाई प्रभावकारी बनाउनको निमित्त, आवतजावतमा रोक लगाउनको निमित्त र सङ्क्रमण फैलिन नदिनुको निमित्त प्रभावकारी चाहिँ काम नगरेको चाहिँ देखिएको छ।
हो र? सुशील, एउटा प्रश्न तपाईँ मार्फत हाम्रा टिभी जर्नलिस्टहरूलाई पनि, टिभी जर्नलिस्टहरूलाई, सञ्चारकर्मीहरूलाई रिपोर्टिङ गर्न कतिको सहज छ?
नवराज,
पछिल्लो अवस्थामा सुरक्षा निकायले, प्रशासनले कडाइ गरेको पनि गरेको पाइन्छ होइन?
यहाँ त्यस्तो छैन नवराज। जस्तो सुरक्षाको दृष्टिकोणले गर्दा तपाईँलाई यहाँ जानकारी गराउँ, कैलालीमा मात्रै करिब 10 जनाभन्दा बढी सञ्चारकर्मी, पत्रकार साथीहरूलाई पनि यो कोभिड देखिएको छ। यद्यपि तैपनि विभिन्न फिल्डमा गएर आफ्नो चाहिँ स्वास्थ्य सजगता अपाउँदै हामीहरूले रिपोर्टिङ गरिरहेका छौँ र प्रशासनबाट भने त्यस्तो कुनै किसिमको अवरोध, रोकटोक त्यस्तो कुनै पनि छैन। सहज रूपमै चाहिँ जुन क्षेत्रमा जाने हो, रिपोर्टिङ गर्ने हो, त्यसमा कुनै प्रशासनले रोकटोक लगाएको छैन।
हस् सुशील, हामीले जानकारीको लागि धन्यवाद।
नवराज।
यहाँले महत्त्वपूर्ण सूचनाको लागि हाम्रो दर्शक महानुभावहरूलाई दिनुभयो। निश्चित रूपमा प्रशासनको ध्यान पुग्न सकिरहेको छैन भन्ने कुरा हामीले देख्यौँ र छलफल गर्दै गर्दा, कुराकानी गर्दै गर्दा पनि पृष्ठभूमिमा यतिखेर मानिसहरूको ओहोरदोहोर, गाडीको ओहोरदोहोर गरेको हामी प्रशस्त देख्यौँ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। यसै विषयमा हामीसँग कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना जोडिनु भएको थियो। समय र विचारको लागि पनि धन्यवाद सुशील। दर्शकवृन्द, हाम्रा टिभी जर्नलिस्टहरूले सीमा नाकाहरूको पछिल्लो अवस्थाको बारेमा अपडेट गराउनु भएको छ। सीमा नाकाहरूको सुरक्षा अत्यन्त फितलो छ, सुरक्षा जाँच स्वास्थ्य जाँच परीक्षण हुन सकिरहेको छैन र अथवा अझ सुदूर पश्चिमबाट ठुलो सङ्ख्यामा भारतमा रोजगारीको लागि जाने प्रचलन छ र अहिले ठुलो सङ्ख्यामा भारतबाट नेपालीहरू फर्कने क्रम पनि छ। हामीले देखिहाल्यौँ पृष्ठभूमिमा पनि आउने जाने क्रम रोकिएको छैन। यसका लागि सम्बद्ध निकाय, सुरक्षा निकाय, प्रशासनको किन ध्यान जान सकिरहेको छैन भन्ने विषयमा हाम्रो चिन्ता र चासो हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र आज सहभागी हुनुभएकामा हाम्रा टिभी जर्नलिस्ट साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो नियमित प्रस्तुति आजको इस्यु अफ the डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।